देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। श्री दुर्गासप्तशती नामले प्रसिद्ध ग्रन्थलाई सप्तशती मात्रै पनि भन्ने गरेको पाइन्छ। कतिपयले सप्तशती चण्डी भनेर यही ग्रन्थलाई जनाउने गरेका छन् भने नेपालमा बोलीचालीको भाषामा चण्डी मात्रै पनि भन्ने गरिएको छ। र खास गरी ब्राह्मण परिवारमा वेद पढ्न नहुने बेलामा पनि, भनेको व्रतबन्ध गर्नुभन्दा अगाडि पनि चण्डी पढ्न हुन्छ भन्ने मान्यता रहेको हुनाले अक्षरारम्भ गर्ने बित्तिकै पढ्ने पहिलो संस्कृत ग्रन्थको रूपमा चण्डी रहेको देखिन्छ। म स्वयंले पनि मेरा पिताजी पण्डित रुद्रमणि अधिकारी, जो अहिले ब्रह्मलीन भइसक्नुभयो, उहाँबाट यो चण्डी व्रतबन्धभन्दा अगाडि नै पढ्ने मौका पाएको थिएँ। यो ग्रन्थ सनातन धर्मावलम्बीहरूमा निकै प्रतिष्ठित ग्रन्थ हो। यो मूलतः मार्कण्डेय पुराणमा रहेको छ भने यसको स्वतन्त्र मान्यता अझै ज्यादा छ। जसरी महाभारतभित्रैको गीता ग्रन्थको स्वतन्त्र र तुलना गरी हेर्दा महाभारत स्वयंको भन्दा पनि ज्यादा प्रचार छ, त्यस्तै दुर्गासप्तशतीको पनि मार्कण्डेय पुराणको तुलनामा निकै ज्यादा प्रचार छ। मार्कण्डेय पुराण व्यास रचित मानिने भएकाले दुर्गासप्तशती अथवा हाम्रो नेपाली सहज बोलीचालीमा चण्डी पनि स्वतः व्यास रचित नै मानिएको छ। ऋग्वेदमा शक्ति स्वरूपा परब्रह्मको जुन वर्णन छ, सोही वर्णनको उपबृंहणका लागि वेद व्यासद्वारा सप्तशती ग्रन्थ रचना गरिएको मान्यता छ। श्लोक, अर्धश्लोक, उवाच जोड्दा कुल 700 को सङ्ख्यामा रहेको हुनाले यो ग्रन्थको नाम सप्तशती रहन गएको बताइन्छ। गणना गरी हेर्दा यसमा 535 श्लोक, 108 अर्धश्लोक र 57 उवाच रहेका छन्। यो ग्रन्थमा 13वटा अध्यायहरू छन्। प्रत्येक अध्यायमा ध्यान भनेर उल्लेखित अथवा वाचित भनौँ श्लोक हुन्छन्, जसलाई उक्त 700 को सङ्ख्यामा गणना गरिँदैन। चण्डी पाठभन्दा पहिले कवच, अर्गला र किलक स्तोत्रहरू पाठ गर्नुपर्ने प्रचलन रहेको छ। यसरी कवचका 56 श्लोक, अर्गला स्तोत्रका 25 श्लोक, किलक मन्त्रका 14 श्लोक र चण्डीका 700 श्लोक आदि समेत एकै पाठका अङ्गहरू मान्ने परम्परा हाम्रोमा छ। सप्तशती संवाद शैलीमा संरचित छ। संवादै संवादको संरचना बडो कुशलतापूर्वक बुनिएको छ। यो ग्रन्थमा हामीले हेऱ्यौँ भने यसको प्रारम्भ मार्कण्डेय उवाचबाट हुन्छ र अन्तिमसम्म बोल्ने पनि मार्कण्डेय नै हुन्। मार्कण्डेय ऋषि निकै प्रसिद्ध ऋषि हुन्। मार्कण्डेयले बताइरहेका हुन्छन् मेधा ऋषि, सुरथ नामक राजा र समाधि नामक वैश्यको कथा। सरसरी माथिल्लो सतहबाट हेर्दाखेरिमा बोल्दैछन् मार्कण्डेय र मार्कण्डेयले कथा भनिरहेका छन् मेधा, सुरथ र समाधिको। अर्थात् मार्कण्डेय मार्फत हामीलाई मेधा, सुरथ र समाधिको संवादको सञ्चार भइरहेको छ। यस क्रममा मेधा ऋषिले सुरथ र समाधिलाई बताउने आख्यानभित्र पनि अनेकौं संवादहरू छन्। यसरी चण्डी नामले प्रसिद्ध यो ग्रन्थ संवादै संवादले भरिपूर्ण छ, जसका माध्यमबाट जगत जननीको गुणानुवाद गर्दै कर्मयोग, भक्तियोग वा उपासना योग र ज्ञान योगको समन्वय गरिएको छ। मेधा ऋषिले सुरथ र समाधिलाई मुख्यतः तीनवटा आख्यान बताएका छन्, जुन आख्यानहरूलाई प्रथम चरित्र, मध्यम चरित्र र उत्तर चरित्र भनिएको छ र नेपाली जनजिब्रोमा चरित पनि भन्ने गरिएको छ, चरित, चरित्र।
सुरथ र समाधिका आफ्ना आफ्नै कथा छन् र मुख्य तीनवटा चरित्र वा आख्यानभित्र पनि अनेकौं कथाहरू अथवा उपकथाहरू छन्। तिनीहरूलाई समेत हिसाब गर्ने हो भने त चण्डीमा धेरैवटा आख्यानहरू छन्, तथापि मुख्य आख्यान वा चरित्र त तीनवटा नै हुन्। प्रथम चरित्र अन्तर्गत एउटा अध्याय, मध्यम चरित्र अन्तर्गत तीनवटा अध्याय र उत्तर चरित्र अन्तर्गत 9वटा अध्याय रहेका छन्। प्रथम चरित्रका ब्रह्मा ऋषि, महाकाली देवता, गायत्री छन्द, नन्दा शक्ति, रक्तदन्तिका बीज, अग्नि तत्व र ऋग्वेद स्वरूप उल्लेखित गरिएको छ। मध्यम चरित्रका विष्णु ऋषि, महालक्ष्मी देवता, उष्णिक छन्द, शाकम्भरी शक्ति, दुर्गा बीज, वायु तत्व र यजुर्वेद स्वरूप भनिएको छ। उत्तर चरित्रका रुद्र ऋषि, महासरस्वती देवता, अनुष्टुप छन्द, भीमा शक्ति, भ्रामरी बीज, सूर्य तत्व र सामवेद स्वरूप मानिएको छ। यसरी हामी हेऱ्यौँ भने ऋषिका रूपमा ब्रह्मा, विष्णु, रुद्र, देवताका रूपमा महाकाली, महालक्ष्मी, महासरस्वती, छन्दमा गायत्री, उष्णिक र अनुष्टुप रहेको हामी देख्छौँ। अर्कातिर शक्तिमा सुरुमा नन्दा, त्यसपछि शाकम्भरी र भीमा, यी तीनवटा शक्ति रहेका छन्। अनि बीज हेऱ्यो भने बीज स्वरूप रक्तदन्तिका, दुर्गा र भ्रामरी रहेका छन्। तत्त्वमा अग्नि, वायु र सूर्य रहेका छन् भने वेद, सम्बन्धित वेद प्रथम चरित्रमा ऋग्वेद, मध्यम चरित्रमा यजुर्वेद र उत्तर चरित्रमा सामवेद स्वरूप भनेर यिनीहरूलाई मानिएको छ। सप्तशती चण्डीका मुख्य संवादकर्ता मेधा, सुरथ र समाधि क्रमशः ब्राह्मण, क्षत्रिय र वैश्य भनी उल्लेखित छन्। ब्राह्मण जो हुन् मेधा ऋषि, उनी सुरुमै ब्रह्मज्ञान सम्पन्न गुरु आचार्यका रूपमा छन्। क्षत्रिय र वैश्यका रूपमा रहेका सुरथ र समाधि जिज्ञासुका रूपमा रहेका छन्। उनीहरूको चरित्रमा हेऱ्यो भने समानता के छ भने दुवैजना हन्डर ठक्कर खाएर एउटा दुःखमा कष्टमा रहेका छन्, तर जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा दुईजनाको बिचमा केही अन्तर पनि छ। सुरथलाई अझै पनि संसारमा राजपाट गर्ने लालसा, तृष्णा, इच्छा भनौँ त्यो बाँकी नै छ भने जो समाधि नाम गरेका वैश्य हुन् उनी यो संसारबाट वैराग्यमा प्राप्त भइसकेका छन् र उनी साँचो अर्थमा मुमुक्षु अथवा मोक्ष चाहने पात्र बनिसकेको देखिन्छ। अब यी तीनजनाको बारेमा हेऱ्यो भने मेधाको अर्थ हुन्छ आत्मज्ञान लक्षणवाला भनिएकै छ, मेधया आत्मज्ञान लक्षणया प्रज्ञया। अब दोस्रा व्यक्ति जो सुरथ हुन्, सुरथको अर्थ हुन्छ सत्य प्रवृत्ति मार्ग पथिक अथवा सत्यको बाटोमा हिँड्नेवाला भनिएको छ। रमन्तेस्मिन इति रथ शोभनो रथो यस्य स सुरथ। अब तेस्रा व्यक्ति जो समाधि नामका व्यक्ति छन् उनको नाममा प्रयोग भएको शब्द हेऱ्यो भने त्यो समाधि शब्दका अनेक अर्थमध्ये दुर्गासप्तशतीका सन्दर्भमा यसको तात्पर्य हो निवृत्ति मार्ग जिज्ञासु। भनिएको छ समाधीयते सर्वमस्मिन् अथवा समाधीयतेस्मिन् पुरुषोपभोगाय सर्वमिति समाधि। समाधिमा पुगिसकेको व्यक्ति मुमुक्षु हुन्छ। अन्य पुरुषार्थ, अर्थ र काम अब उसका लागि इच्छित हुँदैनन्। धर्म त जहिले पनि धारणाको रूपमा, नियमको रूपमा, पद्धतिको रूपमा रहेकै हुन्छ। हामी हेरौँ त कस्तो मिलेको छ भने समाधिलाई ज्ञानको इच्छा छ, र सप्तशतीको अन्त्यमा उनलाई जगदम्बिकाले सोही वर दिनुभएको छ। स्वाभाविक हो कि निवृत्ति मार्गको खोजीमा समाधि नामक व्यक्ति मेधा अर्थात् बुद्धिको शरणमा पुगेका छन् र समुचित मार्गनिर्देशनको कारणले उनलाई तत्त्वज्ञान मिल्छ। यो बुद्धि सामान्य इन्द्रियजन्य बुद्धि मात्र होइन। मेधा ऋषिको चरित्र हेर्दा उनी आदिभौतिक, आदिदैविक एवं आध्यात्मिक सबै प्रकारका ज्ञानले परिपूर्ण देखिन्छन्। मेधा, सुरथ र समाधिको संवादलाई सरस, सार्थक, सगर्भ र सहेतु भनी विशिष्ट संवाद मानिएको छ। यसका चारवटा विशेषता रहेका छन्। यो संवाद सरस छ, यो संवाद सार्थक छ, यो संवाद सगर्भ छ र यो सहेतु पनि छ। किन त्यो संवाद सरस छ? किनभने मेधा ऋषिद्वारा ब्रह्मज्ञान रूप भगवतीको वर्णन गरिएको छ। यसरी प्रतिपाद्य विषय ब्रह्मज्ञान भएकाले यो सरस संवाद हो। रसो वैसह भनिएकै छ। यो वैदिक परम्परामा परमात्मा अथवा परब्रह्मलाई रसो वैसह भनिएको छ र यो सप्तशती चण्डीको प्रतिपाद्य विषय ब्रह्मज्ञान भएको हुनाले यसलाई सरस भनिएको। दोस्रो, यो किन सार्थक छ त? संवादको सुरुमा सुरथ राजा र समाधि वैश्य मोहग्रस्त छन्। त्यो मोहबाट उनीहरूलाई मुक्त गरी ब्रह्मविद्या साक्षात्कार गराउन मेधा ऋषि अघि सरेका छन्। तसर्थ त्यो संवाद सप्रयोजन अर्थात् सार्थक हो। यो निष्प्रयोजन छैन अथवा निरर्थक छैन। तेस्रो, यो सगर्भ छ। सगर्भ भनेको के? यो कुरो बुझ्नु पर्यो। कुनै पनि ज्ञान प्रक्रियामा जिज्ञासुको पात्रता बडो महत्त्वपूर्ण पक्ष हो। यहाँ सुरथ राजा र समाधि वैश्य दुवैको विद्या प्राप्त गर्ने पात्रता भएको हुनाले मेधा ऋषिसँग उनीहरूको संवाद सगर्भ भएको हो। गर्भ रहेन भने जाय जन्म हुँदैन। त्यस्तै चाहिँ पात्रता भएन भने गुरुले शिष्यलाई दीक्षित बनाउने र उनलाई ज्ञान दिएर ज्ञानको मार्गमा अघि बढाउने अवस्था रहँदैन। त्यसो भएको हुनाले सुरुमा त पात्रता चाहियो र त्यसैलाई यहाँ सगर्भ भनेर भनिएको हो। चौथो, सहेतु। किन? अविचार गरौँ। मेधा ऋषि ब्रह्मज्ञ भएका हुनाले उनी ब्रह्मविद्याको प्रतिपादन गर्ने अधिकारी हुन्। यसरी प्रतिपादक अथवा ऋषि जो छन् उनको प्रतिपाद्य, यहाँ प्रतिपाद्य भनेको अघि पनि भनियो ब्रह्मविद्यासँग सम्बन्ध छ, उनीहरू असम्बन्धित छैनन्, उनीहरूका बीचमा असम्यता दोष छैन, सम्यता छ। जिज्ञासुले उनीसँग ब्रह्मविदाम्बर भनी सम्बोधन गर्नुले उनीहरूको संवाद हेतुसहितको अर्थात् सहेतु मानिएको हो। यसरी मेधा, सुरथ र समाधिको जुन संवाद भएको छ त्यो सामान्य संवाद होइन अथवा लौकिक सन्दर्भमा कुनै व्यवसाय गर्नको लागि गरिएको संवाद होइन। यो त सरस, सार्थक, सगर्भ र सहेतु संवाद हो। जिज्ञासु दुईजना मध्ये सुरथ राजाको राजपाट गर्ने इच्छा बाँकी नै देखिन्छ, तर समाधि वैश्य चाहिँ वैराग्य अवस्थामा पुगिसकेका हुन्छन्। त्यसैले मेधा ऋषिबाट ज्ञान पाइसकेर देवीको दर्शन मिल्दा उनीहरूले मागेका वर पनि फरक फरक छन्। यो स्वाभाविक हो। एकैजना गुरुबाट अनेक शिष्यहरूले अथवा एउटै शास्त्रबाट अनेक अध्येताहरूले अलग अलग कुरा पाउँछन्। धर्मको विवेकले व्यक्तिलाई उसको पात्रता अनुसार कर्मयोग, भक्तियोग, ज्ञानयोग वा तिनीहरूको समुचित समन्वयको मार्गमा अघि बढाउँदै अर्थ, काम र मोक्ष हासिल गर्ने अधिकारी बनाउँछ। अर्थ, काम र मोक्ष सबै यथास्थानमा महत्त्वपूर्ण छन्। हामीले ख्याल गर्नुपर्ने कुरा यो छ। यद्यपि परम पद त मोक्ष नै हो।
मोक्ष वा मुक्तिको मार्गमा बाधक बनेर रहेका वासना बीज निराकरण नगरी मोक्ष प्राप्त हुँदैन। यो क्रमिक रूपमा यो पछि त्यो हुने, त्यो पछि त्यो हुने भने जस्तै गरेर अर्थ र काम पाएपछि मोक्ष पाइने भन्ने होइन। त्यसमा जुन वासना बीज हो त्यसलाई जित्नु पर्यो, त्योभन्दा माथि उठ्नु पर्यो र जुन धर्मको विवेकले निर्देशित गरेको यहाँ साधनाका कुरा, अनुष्ठानका कुरा, कर्मयोग, ज्ञानयोग, भक्तियोगका कुरा, यी कुराहरू सान्दर्भिक छँदैछन्। हामीसँग भएका यो स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, योसँगको सम्बन्धित प्रसङ्ग पनि छँदैछ। सत्व, रज र तम नामक त्रिगुण चिन्नु र समुचित व्यवहार गर्नु नै वासना बीज निराकरण गर्ने उपाय हो। सारमा यसरी पनि भन्न सकिन्छ। सप्तशती चण्डीका प्रधान तीन चरित्र मार्फत यही कुरा देखाइएको छ। आख्यान मात्र हेर्ने हो भने यो ग्रन्थका तीन चरित्रमा असुरहरूको वध अर्थात् असत्यमाथि सत्यको विजयको वर्णन छ। पहिलो चरित्रमा ब्रह्माजीको प्रार्थनामा जगतजननी भगवती देवीले भगवान विष्णुलाई योग निद्राबाट जागृत गराएर मधु कैटभ नामक असुर द्वयको संहार गर्न सक्षम बनाउनु भएको प्रसङ्ग छ। दोस्रो चरित्रमा माताले सबै देवताहरूको शक्तिको सम्मिलित स्वरूपमा आविर्भूत भएर सिंहवाहिनी भई महिषासुर लगायतका असुरहरूको संहार गर्नुभएको छ। तेस्रो चरित्रमा जगद्धात्री देवीले शुम्भ र निशुम्भ लगायतका असुरहरूको वध गर्नुभएको छ। सामान्य बुद्धिले हेर्यो भने त यो त घनघोर लडाइँको वर्णन गरिएको ग्रन्थ त्यस्तो महसुस हुन्छ। तर आख्यानभित्रको गूढ रहस्य बुझ्ने हो भने सच्चिदानन्द स्वरूपा माताको साक्षात्कार गर्ने विधि श्री दुर्गा सप्तशतीमा बताइएको हो। पहिलो चरित्रमा सत्य प्रतिष्ठा, दोस्रो चरित्रमा चैतन्य प्रतिष्ठा र तेस्रो चरित्रमा आनन्द प्रतिष्ठा गरिएको छ। यी वास्तवमा साधनाका क्रमिक तह हुन्। श्री दुर्गासप्तशती अथवा चण्डी नाम राखिएको यो जुन ग्रन्थ छ, यसमा सबै चरित्रहरूको तात्पर्य वा सारलाई विचार गर्ने हो भने प्रतिपाद्य कुरा त एउटै छ। त्यो के हो त? प्रतिपाद्य कुरा एउटै छ कि साधकले जगतमाताको साक्षात्कार गर्न सकोस् अथवा शक्ति तत्त्वको साक्षात्कार गर्न सकोस्। सोही शक्ति तत्त्वलाई नै ऋग्वेदमा परब्रह्म भनिएको छ। परमात्मालाई यो ग्रन्थमा, यो दुर्गा सप्तशतीमा महामाया, जगदम्बिका, दुर्गा, चामुण्डा आदि नामले बताइएको छ। अर्थात् दुर्गा सप्तशतीको प्रतिपाद्य विषय ब्रह्मविद्या नै हो। पार्वती परमाविद्या ब्रह्मविद्या प्रदायिनी भन्ने कुरा यहाँ सार्थक भएको छ। आख्यानका माध्यमबाट कर्म, भक्ति र ज्ञानको मार्गमा साधकलाई अघि बढाउन यो ग्रन्थ लेखिएको देखिन्छ। कर्म, भक्ति र ज्ञान सबैको समुचित समन्वय भएको सप्तशती अर्थात् नेपाली जनजीवनमा भन्दा चण्डी यो ग्रन्थ सकाम र निष्काम मध्ये जुनसुकै मार्गका साधकहरूको लागि मार्ग निर्देशक ग्रन्थका रूपमा सम्मानित रहेको छ। आदिभौतिक, आदिदैविक र आध्यात्मिक सबै आयामबाट यो ग्रन्थको अनुशीलन गर्न सकिन्छ। वैदिक परम्पराका गूढ साधनालाई जगतजननी माताको महिमाको माध्यमबाट उजागर गरिएको सप्तशती चण्डीको समुचित परिशीलनबाट धर्म, अर्थ, काम, मोक्ष सबै पुरुषार्थको लागि मार्ग निर्देशन मिल्छ। तसर्थ प्रशंसकहरूले यो ग्रन्थलाई विविध पुरुषार्थ साधिका, कर्म भक्ति ज्ञानोत्तम सिद्धान्त प्रतिपादिका, वेद वेदान्त तत्त्व प्रकाशिका, सकल भक्ताभीष्ट वरप्रदा, अभयदा एवं अशरण शरणदा भनी गुणगान गाएका छन्। यस्तो महिमा भएको यो ग्रन्थ वर्षैभरि जुनसुकै बेलामा पनि पाठ गर्न योग्य छ। यसमा हाम्रो नियमअनुसार जुन बार्नुपर्ने समयहरू हुन् त्यसलाई ख्याल गरेर अन्य शुद्ध समयमा जहिले पनि पाठ गर्न योग्य छ। त्यसमध्ये पनि यो शारदीय नवरात्र र वासन्ती नवरात्र त जगदम्बिकाको आराधना, उपासना, अनुष्ठान गर्ने विशेष समय नै मानिएको हुनाले यस समयमा श्री सप्तशती चण्डी पाठ गर्नु अझ पुण्यदायी मानिएको छ। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।